हामीले सहकारीमा कृषकले अब सहकारलाई जिम्मा दिएछ, सहकारले एकजना व्यक्तिलाई दिएछ। हामीले अब सुन्दर ठाकुरलाई उहाँले हाम्रो यो 3 नम्बर बान्नीगढी 3 को तरकारी र अब खाद्यान्न उपलब्ध गराउनुहुन्छ, दाल चामल तरकारी। अनि तरकारीमा यो दुईवटा स्कुलमा धमकोट पराबी र सरस्वतीमा मैले तरकारी दिइरहेको छु। मैले नभएको, मेरोसँग नभएको तरकारी उहाँ आफैले दिनुहुन्छ। अनि माथितिर पनि माथिका कृषकहरूले तरकारी उतैबाट उपलब्ध गराउँछन्, दाल चामल अनि उहाँहरूले पठाइदिनुहुन्छ।
कति अहिलेसम्म कतिको बेचे?
अहिलेसम्म मैले स्कुललाई मात्रै 11,550 रुपियाँको एकचोटि लिएका छौँ।
स्कुललाई मात्रै?
त्यसपछि दोस्रो भनेको 12,000, लगभग 12,000 जतिको भएको छ।
भने तमले अहिले उत्पादन गरेको चिज चाहिँ जोस स्कुलमा किन्न चाहिँ किनिदिइराखेका छन्?
स्कुलले लिइरहेछ।
सहकारी मार्फत गइरहेछ। अरू?
सहकारी मार्फत अब स्कुलमा पठाइराखेका छौँ। अब हामीले अरू कृषकले पनि अब उत्पादन गरेको उहाँहरूले अब खास गरी हरियो तरकारी हो पठाउनु पर्ने, साग। अब साग सिजनमा सबैका भएका कारणले अब बेसिजनमा पनि अब जसले उपलब्ध हुन्छ, जोसँग छ त्यसले पठाइदिनु होला भनेर पठाएको छ। त्यसरी नै अब अरू काहीँ नपाए बेला अब अरू जोसँग छ त्योसँगै गरेर लिएको।
ल, धन्यवाद। अरू अर्को वडामा कहाँ छ यो यस्तो?
नालीगढमा पनि त्यस्तै त्यस्तै हो। अब सहकारीले महिला नालीगढ महिला बौद्ध सहकारीले जिम्मा लिएको छ। अब एउटा हरियो साग खुवाउनेमा मै पनि परेँ भनौँ न। मै गएँ अनि सल्यानाबाट एक दुईजना कृषकहरू अब यहीँ आउनु भएको छ सल्यानाको स्कुललाई, के अरे दुर्गा पराबीलाई, नवदुर्गा पराबीलाई। अरुणोदयलाई चाहिँ मेरो जिम्मा छ साग तरकारीको लागि। खाद्यान्न चाहिँ उहाँले चाहिँ आफै उपलब्ध गर्नुहुन्छ।
के कति बेच्छ त अहिलेसम्म?
अब धेरै भनेको हरियो साग हो दिनु भनेको, अनि नभएको खण्डमा अनि केराउ, काउली, टमाटर पनि पठाइदिनु भनेपछि उनीहरूले माग अनुसारको, स्कुलको शिक्षक अनुसारको माग अनुसारले सहकारीले उपलब्ध गराउँछ, त्यही अनुसारले पठाइरहेको छ हामीले।
कृषकले आफ्ना बारीमा उत्पादन गरेको चिज जस बिक्री भइरहेको छ?
त्यो भइरहेको छ।